दक्षिण कोरियाले निकाल्यो 3 जना नेपालीलाई त। अन्याङहासेयो साथीहरू नमस्कार, के छ हाल खबर? आजको ताजा समाचार छ हैन। इपिएस कोरिया शाखाबाट हैन पनि न्युजहरू आइरहेको छ कि कोरियाबाट चाहिँ हैन 3 जना नेपालीलाई चाहिँ कोरिया फर्कायो, नेपाल फर्काइदिइसकेको छ हैन। दक्षिण कोरियामा 3 नेपाली नागरिक निस्कासन कारण अध्यागमन नियम उल्लङ्घन। दक्षिण कोरियाले अध्यागमन इमिग्रेसन कानुन उल्लङ्घन गरेको आरोपमा 3 जना नेपाली नागरिकलाई आफ्नो देशबाट निस्कासन गरेको छ। निस्कासन गरिएका व्यक्तिहरू देवान सिंह र गौतम थर भएका 3 जना नेपाली पुरुष रहेको स्रोतले जानकारी दिएको छ है। उनीहरूलाई गत साता कोरियाबाट थाई एयरवेजको विमान मार्फत काठमाडौँ फर्काएको हो। अध्यागमन सम्बन्धी नियमको उल्लङ्घन भनिए तापनि कस्ता गतिविधि वा त्रुटिको कारण उनीहरूलाई निस्कासन गरिएको भन्ने स्पष्ट विवरण भने अहिलेसम्म सार्वजनिक भएको छैन। तर कोरियाको कडाइसँग पालना हुने अध्यागमन कानुन अनुसार अल्पकालीन वा दीर्घकालीन भिजा नियम उल्लङ्घन, अवैध काम, बसाई अवधि नाघ्नु वा झुटा कागजात प्रयोग जस्ता कारणले यस्तो कारबाही हुने गर्दछ। तपाईहरु पनि सतर्क रहनुहोला यदि तपाईहरु कोरियामा हुनुहुन्छ भने र कोरिया सम्बन्धी नियम नीति नियमहरू हैन त्यो एकदम तपाईले जान्नुपर्ने हुन्छ। त्यहाँको नीति नियम हैन, जुन इमिग्रेसनबाट हैन दिएको नीति नियमहरू तपाईले त्यो उल्लङ्घन गर्नु भएन। स्रोतको अनुसार कोरियन अधिकारीहरूले निगरानी बढाएको सँगै अध्यागमन उल्लङ्घनकर्तामाथि छानबिन र निष्कासन प्रक्रिया तीव्र बनाएको छ। यस घटनाले कोरियामा कार्यरत र बसोबास गरिरहेका अन्य नेपालीलाई पनि सतर्क रहन सन्देश दिएको छ। कोरियामा रहेका नेपालीहरूलाई कानुनको पूर्ण पालना गर्न र आवश्यक कागजात सदैव आवधिक राख्न आग्रह गरिएको छ। त्यसैले हजुरहरू पनि सतर्क भएर बस्नुहोला, किनकि हैन विभिन्न न्युजहरूले पनि हालिसकेको छ हैन, 3 जनालाई चाहिँ हैन निष्कासन गरिसकेको छ। अनलाइन पोस्टहरू हैन, जुन चाहिँ अनलाइन समाचार पठाउने पोस्टहरूले पनि गरिसकेको छ हैन। दक्षिण कोरियाले निकाले 3 जनालाई हैन असार 8 गते 2082 आइतबार हैन को न्युज रहेको छ हैन। 3 जनालाई अध्यागमनहरूले निष्कासन गरेको छ। तपाईँहरू पनि सतर्क भएर बस्नुहोला। त्यहाँको नीति नियमहरू पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। कानुन उल्लङ्घन गर्नु भएन, तपाईँहरूको इलिगल एक्टिभिटिजमा जानु भएन। जस्तै तपाईँहरू त्यहाँ झैझगडा गर्छ भने हैन, त्यहाँ कुटपिट गर्छ भने, त्यहाँ अब ड्रग्सहरू हैन एकदम हो हल्ला सेवन गर्छ भने हुन्छ नि, अब विभिन्न त्यहाँको तोकिएको नियमभन्दा बाहिरी काम गर्नुहुन्छ भने तपाईँहरूलाई हैन समातेर हैन कोरियाबाट नेपाल फर्काइनेछ। जस्तै तपाईँहरूको भिजा अवधि सक्यो, इलिगल बस्नुभयो भने तपाईँले हैन काम गर्दैछ अर्को कम्पनीमा छोडेर एक्कासी गएर थाहा नदिकन गरेर गइहाल्यो भने त्यसमा पनि खण्डमा पनि तपाईँहरूलाई हैन धेरै उयो हुन्छ। त्यसैले तपाईँहरू पनि हैन एकदम हैन चुनौती रहेको छ। अहिले चाहिँ तपाईँहरूको नयाँ नयाँ नीति नियम आइरहेको छ, त्यो नीति नियम बुझेर मात्र तपाईँहरूले हैन कदम गर्नुहोला। र आफ्नो जुन डकुमेन्टहरू फेक छ भने फेक डकुमेन्टले पनि काम बन्दैन, तपाईँहरूले नेपाल पठाइदिनेछ, तपाईँहरूको रियल डकुमेन्ट चाहिन्छ। त्यसैले तपाईँहरू होसियार भएर बस्नुहोला। हस्त, धन्यवाद।